मैले। आज आएर यस्तो दिन पनि देख्नु पर्यो मैले।
ल तिमी लाउन भने नि विभिन्न कुरा नखोज क्या।
भन्नु न बुढा, भन्नु भन्नु के भन्नुहुन्न भने यो तपाईँले ल्याएको म लाउँदिनँ।
के भनौँ
कहाँबाट कसरी ल्याउनु भयो?
अब?
ओहो, यस्तो राम्रो ल्याइदिनु भएछ।
साडी यताउति किनेर ल्याइदियो।
आहा, ल्याइदिनु भएको? कहाँ गएको ल यो बुढा? बिहानदेखि हिँडेको अहिलेसम्म आइपुगेको छैनन्। खाना खानुपर्ने। ए, आइपुग्नु भयो?
घरै थियो।
कहाँ जानुभएको क्या तपाईँ? खाना खानुपर्ने, यत्रो बेर कुरिराखेको छु।
कहाँ जानु त? उही तिमीले अस्ति भन्दै थियौ अब तिज पनि आयो, गहना छैन, साडी पनि छैन भनेर भन्दै थियौ। अनि त्यसैमा गएर यो तिमीलाई साडी यताउति किनेर ल्याइदियो।
आहा, ल्याइदिनु भएको? ल
अब के गर्नु त अब, तिमीलाई नभए भएन।
धन्यवाद बुढा, धन्यवाद। के के ल्याइदिनु भएको छ?
त्यहाँ हेर न अब के के छ,
वाउ, घडी पनि रहेछ। आहा, कति राम्रो। अरू के के ल्याइदिनु भएको छ? ल, बुढाले सुन पनि किनेर ल्याइदिएछ है।
सबै छ, सबै छ, तिम्रो तिजमा चाहिने सबै छ। अब बुढी खुसी नै म खुसी।
ओ, तिलहरी पनि रहेछ। ल ल, धन्यवाद मैले मागेको जति दिनुभएकोमा। कस्तो यसपालि त तिहार तिज नै दामी हुने भयो बुढा। ओहो, यस्तो राम्रो ल्याइदिनु भएछ है।
अहिलेसम्म केही दिनु सकेको थिइनँ, सधैँ कराइरहन्छु, सधैँ कराइरहन्छु, बुढाले दिएन भनेर तिमी
त्यही त, अब यो लाएर माइत गइहाल्ने हो क्या बुढा, म माइत जाइहाल्ने हो क्या यो लाएर। हो मेरो बुढा। तर सुन्नु न, तपाईँले के भएको छ क्या?
भन न।
निकै निदाउरो अनुहार देखिन्छ, सन्चो छैन?
छैन केही छैन, केही भएको छैन, के भएको छैन, ठिकै त छु।
खोइ निदाउरो निदाउरो देख्छु।
ए छैन छैन, त्यस्तो के भएको
अनि सुन्नु न, यो ल्याउन त ल्याउनु भयो, हिजो अस्तिसम्म पैसै छैन भन्नुहुँदै थियो, कहाँबाट कसरी ल्याउनु भयो?
अब के भन्छ यसमा तिमी पिरै नगर न, तिमीलाई किन मतलब, तिमीलाई लाउनु पर्ने त लाउ न, अब फल खाऊ, बोट किन खोज्छौ?
होइन र पनि कसरी ल्याउनु भयो? हिजो अस्ति भन्दा पैसै छैन मसँग भन्नुहुन्थ्यो, अहिले यत्रो महँगो महँगो ल्याउनु भएको छ।
अब कसरी ल्याउनु? कपडा किन्न कपडा दोकान, त्यो गहना किन्न ज्वेलरमा गएँ, सुन पसलमा गएर किनेर ल्याइदिएँ। अब तिमीलाई जहिले भयो सुनै भएन, सुनै भएन, तिहार आयो वर्षै पछि क्याउ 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 गरेछ, के भन्नु, के भन्नु?
भन्नु न बुढा, भन्नु, किन कुरा लुकाउनुहुन्छ?
होइन,
तपाईँले कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो?
तिमी लाउन भने नि विभिन्न कुरा नखोज क्या मसित, मलाई सोध्नै पर्दैन। तिमी लाउन, तिम्रो इच्छा भएर मन पऱ्यो कि परेन त्यति भन न।
मन त पऱ्यो, पर्नु चाहिँ पऱ्यो, तर तपाईँले कसरी ल्याउनु भयो?
हो ल सकियो सकियो, अब जसरी
कोसँग ऋण काट्नुभयो कि केही गर्नुभयो कि? हिजो अस्तिसम्म काम पनि थिएन।
अब त्यो जसरी ल्याइने मैले ल्याएँ त, तिमीलाई इच्छा मैले पुरा गरिदिएँ, तिम्रो इच्छा थियो हो, मैले इच्छा पुरा गरेँ। अब यो विभिन्न कुरा मलाई नसोध,
तपाईँ भन्नु पनि हुन्न, केही पनि हुन्न, तपाईँलाई सन्चो छैन जस्तो पनि छ।
होइन म ठिक छु,
तपाईँले किन भन्नै केही कुरै खोल्न गर्नुहुन्न? यहाँबाट ल्याएँ, यसरी ल्याएँ बुढी भनेर तपाईँले भन्न सक्नुहुन्न?
होइन तिमीलाई त्यो चासै छैन भने ल गर न। अनि बिहान खान त खायो नि,
खाएकै छैन मैले, तपाईँलाई कुरेर बसेर।
खाएको भए हुन्थ्यो। म हिँडे मान्छे, कतिखेर आउँछु, के गर्छु, अब के हो
भन्नु न बुढा, भन्नु भन्नु के भन्नुहुन्न भने यो तपाईँले ल्याएको म लाउँदिनँ।
के भनौँ? मैले जसरी ल्याएँ ल्याएँ, अब तिमीलाई किन चासो लाउ न, मन पऱ्यो कि परेन मैले त्यति भन न।
मन परेर मात्रै भएन नि त, यसरी ल्याएँ बुढी भन्नु, उसरी ल्याएँ भनेर तपाईँले भन्नुपर्छ नि त।
ल भयो, तिमीलाई मन पऱ्यो, तिमीलाई मन पऱ्यो, तिमीलाई मन पऱ्यो भने भयो, त्यति नै ठिक छ नि। किन झगडा कि के झगडा?
भन्नु न,
अब के भन्नु, मैले भनिहालेँ,
सन्चो छैन भनेर सोद्धा पनि होइन भन्नुहुन्छ, आँखा यस्तो रातो रातो भएको छ, अनि शरीर हेऱ्यो भने त्यस्तै बिरामी जस्तो देख्छु।
त्यस्तो केही भएको छैन,
के भएको छ क्या बुढा? खोइ
केही भएको छैन,
भन्नु न, के भएको छ तपाईँलाई भन्नु त।
छैन, के भएको
निकै गाह्रो भयो जस्तो गर्नुभएको छ।
छैन, छैन, न त्यति गाह्रो पनि केही छैन। अब तिमी खुसी भए म खुसी, होइन त्यति भए मलाई पुग्यो पनि म तिम्रो खुसी नै मैले अहिले भने तिम्रो खुसी नै मेरो खुसी, तिमीलाई सबै मन पऱ्यो नि, परेन?
त्यस्तो होइन, खुसी मात्रै होइन नि त बुढा, भन्नु पर्यो नि त। मन त पर्यो, तर अब तपाईँलाई चाहिँ यो के भएको हो भनेर नि।
हो भयो, त्यस्तो केही भएको
भन्दा पनि नभन्ने, अब भन्दै नभन्ने पनि के गर्नु, ल्याइदिएको चिज लाउने हो।
छैन,
मलाई त राम्रो मन लाग्थ्यो, ल्याइदिइहाल्नु भएछ।
तिमीलाई पनि छैन, सोध्नु पर्दैन।
तिजमा माइती जाने हो भन्न चाहिँ भन्नु न एकचोटि।
अब कसरी भनौँ म कसरी भनौँ तिमीलाई? तिम्रो जिद्दीको अगाडि मेरो केही लाग्दैन, भन्नु भन्दा नभनेकै जाति हुन्छ।
होइन, भन्नु न, भन्नु।
तिमी साह्रै जिद्दी छौ, नभनौँ भने एउटा रथलाई दुई पाङ्रा भन्छ, एकले अर्कालाई केही कुरा लुकाउनु हुँदैन भन्छ हो। अब हेरविचार गर्ने अब तिमीले नै हो।
अब यस्तो बिरामी हुनुभएछ, भन्नु हुँदैन तपाईँ, माइत जानुपर्ने छ।
तिमी साँच्चै मैले भन्नै पर्ने
भन्नु न,
नभनिकन उपाय छैन। बुढी सुन्छेस्?
भन्नुहोस् न,
मैले तँलाई बेच्नु केही पनि छैन, जग्गा छैन, घर भित्र राखेको केही छैन। हो हो।
के गर्नुभएको छ फेरि? के गर्नुभएको यो तपाईँले?
अब के गर्नु, यो एउटा किडनी दुईवटा किडनी छ, एउटा भए बाँचिन्छ भन्थे, एउटा के
अनि तपाईँले किडनी बेच्नु भएको? यस्तो किन गर्नुभएको तपाईँ भन्नु त? यो किडनी बेचेर ल्याउनु भएको तपाईँले?
तिम्रो खुसीको लागि ल्याएँ मैले।
तपाईँ किन यस्तो गर्नुहुन्छ? भन्नु नभए आउँदिन थिएँ। तपाईँ यो किडनी बेचेर
त्यसो नभन, तिम्रो खुसी नै मेरो खुसी, मैले केही गर्न सक्ने केही छैन। त्यही हो।
होइन बुढा, यस्तो किन गर्नुभयो तपाईँले? तपाईँले एकचोटि मलाई सोध्नु पर्थ्यो नि, चाहियो भन्दैमा तपाईँ आफ्नो ज्यानै खराब गरी गरी तपाईँ यस्तो काम गर्नु।
मैले तिमीलाई कति भने आफ्नो हैसियत मैले कति बताएँ, अब केही सिप लागेन, अब यो रोएर के गर्नु, जे हुँदा भयो तिमीले लाउन पाएछ।
अब काम गरेर खान सकिँदैन यो किडनी बेचेपछि। हे प्रभु, अब के गर्ने होला? आज आएर यस्तो दिन पनि देख्नु पर्यो मैले।
ल यो सबै तिमीहरूको जिद्दीले, यो आइमाईको जिद्दीले यो गर्नु, मलाई आज तिम्रो जिद्दीले मलाई किडनी बेच्न बाध्य बनायो। म बिना हैसियतको मान्छेलाई तिमीले देखासेखी खोज्या हुनाले नि तिम्रो माग पुरा गर्नको लागि, तिम्रो इच्छा पुरा गर्नलाई मैले आज किडनी बेच्नु पर्यो। ल त्यही हो।
तपाईँले यतिसम्म गर्नु पर्थ्यो त बुढा, मैले दुःख गरेर जे जस्तो भए पनि चलाएकै थिएँ।
अझ
भन्यो भन्दैमा, जिद्दी गऱ्यो भन्दैमा तपाईँ किडनी नै बेच्ने? अनि तपाईँ केही लागेन भने भोलि मैले अर्को केही मागेँ भने तपाईँ ज्यान पनि बेच्ने?
अब तिम्रो लागि म जेल गर्छु।
यस्तो नगर्नु बुढा, यस्तो धेरै गल्ती गर्नुभएको छ।
ल अब जे भयो अब
आज मेरो गल्तीले गर्दा तपाईँको ज्यान यस्तो खराबमा गयो, मेरो घमण्डले गर्दा। अब यस्तो मान्छेलाई कसरी पाल्नु, के गरेर पाल्नु? हे प्रभु, आज म जस्तो नारीले गर्दा कति नहुने पुरुषहरूको घरमा, कति गरिबको घरमा यस्तै कारणले गर्दाखेरि आज हरेक समस्याहरू आएको हो क्या।
यो कुरो तिमीले पहिले पहिले बुझ्नु पर्थ्यो, अब बितिसकेपछि बुझेर केही काम छैन।
अनि तपाईँले यस्तो गर्नु होला भनेर मैले भनेको हो त।
ल ल ल अब तिमीले यो तिजमा यो गहना लाएर, यो रातो साडी लाएर हेर्ने ठुलो इच्छा छ मलाई।
म लाउँदिनँ यो किडनी बेचेर ल्याएको म लाउँदिनँ।
ल अब नरिसाउ।
तपाईँ यस्तो नहुने काम गर्नु।
ल
कमाएर ल्याएर पो दिनु मलाई, किनिदिनु भनेको थिएँ त। मैले किडनी नै बेचेर किनिदिनु त भनेको थिएन नि।
ल भयो, ल ल भयो, अब नरिसाउ, जे हुनु भइसक्यो। ल भयो, मैले तिम्रो लागि यति दुःख ल हिँड भित्र जानु। ल